हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। आज चाहिँ म बाटोमा हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ रुद्राक्षको बोट हो। अनि म चाहिँ आज यताको वनहरू देखाउन गइरहेको छु। हजुरहरूलाई एकदमै डर लाग्दछ। म चाहिँ दाउरा गर्नु जान लागेको, दाउरा काट्नुलाई। पूर्वेली डोको देखाइदिन्छु म हजुरहरूलाई। यहाँ चाहिँ बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ। म चाहिँ चप्पल यहीँ छाडेर अघि मोबाइल स्विच अफ भयो नि त, अनि डोको चाहिँ यस्तो पाउँछ क्या यतातिर, यता हुन्छ। अब चाहिँ म लाग्नु पर्ने हुन्छ। बाटै बाटो हेर्न सक्नुहुन्छ, डोको यस्तो छ। तिरको डोको भन्दा अलिकति अर्कै फरक तरिकाको हुँदो रहेछ, तर मलाई हल्का डर पनि लागिरहेको छ, किनभने नयाँ ठाउँ नयाँ परिवेश, एक आध दिन कि के हो, नजिक पनि नजिकै भयो। अघि त मेरो पछाडि पछाडि कुकुर पनि आउँदै थियो नि त, अहिले त कुकुर पनि छ। ए काटिदिउँ कि के हो जस्तो लाग्दैछ हौ मलाई त। यता पनि कस्तो डर लाग्दो देखिँदैछ क्या। अस्ति काट्न आएको बेला चाहिँ हेर्न सक्नुहुन्छ मेरो चप्पल। अस्ति काट्न आएको बेला चाहिँ के भन्छ, बाँदरले हो कि केले तर्साइदियो कि मलाई, त्यही भएर त्यहाँबाट चाहिँ डर लागिरहेछ। तर घर नजिकै हो, त्यही भएर खासै डर चाहिँ लागेन। अब आफ्नै गाउँठाउँ भए त डर लाग्दैन थियो। यहाँ हो मैले काट्ने चाहिँ। अस्ति मैले यो आधी चाहिँ मैले काटेर छाडेँ नि त, आधी फेरि मैले काटेन। अब चाहिँ म यो आधी काटेर लान्छु। यता पनि छ दाउरा त, छैन त। अब चाहिँ म काट्नु पर्ने हुन्छ गाइसहरू। डोको चाहिँ मैले यहीँ राखिदिन्छु, खुकुरी मात्रै। अनि यहाँदेखि नै निस्केको हो म चाहिँ। यो रुखले निकै मलाई अप्ठ्यारोमा पारिरहेको थियो। अब चाहिँ म दाउरा काट्छु साथीहरू, हजुरहरू चाहिँ हेर्नुहोला मेरो पूर्वको बसाइ कस्तो हुँदैछ भनेर। आज चाहिँ ठ्याक्कै 2 हप्ता बेसी नै भयो, 3 हप्ता नै हुन लाग्यो। अब म चाहिँ यतै बस्ने हो नि त, खै के हुन्छ थाहा भएन, समयले बताउँछ साथीहरू। अब चाहिँ मेरो डोको त्यहाँ छ त्यहाँनिर। अब म चाहिँ दाउरा काट्नुपर्ने हुन्छ। अब भिडियो त बनाउँछु कि, तर अपलोड गर्ने त्यो नै हुँदैन के, नेट राम्रो चाहियो नि त भिडियो अपलोड गर्नलाई त। हाम्रो दाउरा काट्ने ठाउँहरू खिया लागिसकेको रहेछ यो खुकुरी चाहिँ। अब चाहिँ म दाउरा काट्छु, हजुरहरूले मलाई हेर्नुहोस् अनि भिडियोलाई मन पराइदिनुहोस्। अब चाहिँ म यो काट्नु पर्ने हुन्छ। ठाउँ चाहिँ अलिक डर लाग्दो नै छ साथीहरू, के गर्ने अब, जे जस्तो भए पनि गर्नु त पर्यो। आफूलाई आएको त्यति आएको कामहरू। खुकुरी चाहिँ अलिक सानो भयो मेरो लागि चाहिँ, म ठुल्ठुलो खुकुरी पनि चलाउँछु नि त। यस्तै छ, यस्तै छ साथीहरू, काम भन्ने कुरा गर्नु नै पर्छ। दाउराहरू चाहिँ यस्तै हुँदो रहेछ हाम्रोतिरको जस्तै, तर यो खालको दाउरा चाहिँ अलिक साँक्रो हुँदो रहेछ क्या, हाम्रोतिर नि हुन्छ हुन त। अब यसरी नै मैले एक भारी दाउरा काटेर लानुपर्ने हुन्छ। छोरा नभएको बेलामा मौकाको फाइदा। अहिले छोरालाई आफ्नो बोजूले डुलाउन लानु भएको छ गाउँतिर। आफ्नै गाउँठाउँ जस्तो लाग्दैछ हौ मलाई त। यता दाउराहरू हेर्दा चाहिँ, मान्छेहरू हेर्दा त नयाँ नयाँ मात्रै देखिन्छ, के गर्नु। अब चाहिँ मैले यो काट्नुपर्ने हुन्छ।
अब के गर्नु साथीहरू, हल्का फुल्का अपडेट दिइराख्नु पर्ने हुन्छ। मैले चाहिँ अब क्रसेट भिडियोहरू सँगसँगै हल्का ऱ्यान्डम भिडियोहरू पनि हाल्छु, तपाईँहरूलाई थाहा छ। अनि यो खुकुरी चाहिँ मेरो लागि अलिक सानो नै भयो कि, कस्तो डरलाग्दो ठाउँ छ हेर्नु न। अस्ति यहीँनिर हो कि मलाई बाँदरले डराउन दिएको। म चाहिँ पछाडि हेरेर अगाडि काटिरहेको थिएँ नि त, अनि पछाडि हेरेर कस्तो डर लाग्यो कि। अब चाहिँ मैले यो वाला पनि काटिदिनु पर्ने हुन्छ, अनि यिनीहरू सबै काट्नु पर्ने हुन्छ। जुक्का लाग्ला जस्तो देखिरहेछ हौ ठाउँ पनि। त्यो किराहरू पनि कति डरलाग्दो कराएको हौ आम्मामा। तर आफ्नो ठाउँमा चाहिँ जति डरलाग्दो ठाउँ भए पनि डर लाग्दैन नि त, यो अलि नौलो ठाउँमा चाहिँ डर लाग्दो रहेछ। अब चाहिँ म यो काट्छु, अलि डरै लाग्दो रहेछ। के गर्नु के गर्नु, गर्नुपर्ने हुन्छ। अब बाबु भइसकेपछि, अब बाबु ठुलो हुँदासम्मै माइतमा बसेँ नि त म त, त्यही भएर बिहे गरेको 7-8 वर्षपछि नै, 6-7 वर्षपछि नै आएँ नि त पूर्वमा त। खुकुरी अलिक सानो भयो मेरो लागि चाहिँ। अब चाहिँ म यिनीहरूलाई चाहिँ काट्नुपर्ने हुन्छ सानो सानो टुक्रा पारेर। भारी पुगेन भने चाहिँ ऊ त्यतातिर पनि काट्नुपर्ने हुन्छ, यो पनि काट्नुपर्ने हुन्छ। अब चाहिँ मैले कपाल मिलाउँछु एकछिनलाई, जुकाहरू चाहिँ लाग्छ जस्तो लाग्दैछ मलाई। मैले चाहिँ सानो भान्ट्याङ भुन्ट्याङ दाउराहरू सबै काटेर सकिसकेँ, तर मेरो भारी चाहिँ अलि नपुग्ला जस्तो छ, त्यही भएर म चाहिँ उता काट्न जान्छु। यतिले त भारी पुग्दैन। अब चाहिँ म दाउरालाई त्यहाँ राखेर चाहिँ त्यताको अनि यताको दाउराहरू काटेर भारी पुर्याएर चाहिँ लाग्नुपर्ने हुन्छ आफ्नो गन्तव्यतिर। बडै गर्मी, तर यो गाउँ साइडतिर बस्न चाहिँ अलिक आनन्दै छ, तर बजारतिर झन् ओभर धेरै गर्मी छ हौ साथीहरू। किनभने हामी त अब चिसोमा बसेको मान्छेहरू, चिसोमा बसेको मान्छेहरूलाई त धेरै नै गर्मी हुन्छ नि त। अनि त्यत्तिकै त कालो मान्छे डढेर कालो न कालो भइरहेछ, देख्न सक्नुहुन्छ। हँसिने बराबर, हराएको बराबर लाग्दैछ हौ मलाई त, हराएकै बराबर लाग्दैछ मलाई चाहिँ। म चाहिँ पश्चिम रोल्पा जिल्लादेखि सुनसरी जिल्लामा हराइसकेँ। मान्छे हराएको सूचना भन्दा पनि हुन्छ। लास्टै गर्मी छ, कसरी बस्नु, कसरी जिन्दगी कटाउनु my friends. यस्तै छ, जसरी तसरी चाहिँ बिताउनु पर्ने हुन्छ आफ्नो जिन्दगी। आफ्नो बारेमा मात्रै सोचेर हुँदैन, आफ्नो सन्तानको बारेमा पनि सोच्नु पर्ने हुन्छ र सबै कुरा भोग्नु पर्ने हुन्छ। अब चाहिँ माथि ओसार्नु पर्ने हुन्छ, त्यसपछि चाहिँ फेरि माथिको दाउरा गर्नुपर्ने हुन्छ। आज चाहिँ लक्कीली मलाई बाँदरले तर्साएन। हाम्रोतिर त हुँदैन नि त, लेक लेकतिर मात्रै हुन्छ, यता चाहिँ जहाँ पायो त्यही हुँदो रहेछ नि त। अनि डर लागिहाल्छ नि, डर लागिहाल्छ। खुट्टा देख्न सक्नुहुन्छ। अब चाहिँ म मेरो गफगाफ धेरै भयो, मेरो दाउरालाई माथि सार्नुपर्ने हुन्छ यो दाउरा। अनि त्यसपछि फेरि नपुगेको चाहिँ मैले दाउरा यस्तो स्टाइलले हजुरहरूकोतिर कसरी राख्छ। डोको पनि अजिब लाग्दछ हौ यताको त, सबै अजिब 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 लग रहा है, अजिब लग रहा है। के कराउँछ कुनि, क्वाइँ क्वाइँ गरेर तर्साउने तरिकाले कराइरहेछ। जिन्दगीको गोरेटोमा छोरी मान्छे भएर जन्मेपछि कहाँ कहाँ आउनु पर्ने यार, दिमाग खराब। अर्को जुनी चाहिँ छोरा भएर जन्मिनु परोस् मलाई, जे भने नि जुका चाहिँ नलागोस् है, जुका चाहिँ नलागोस् भन्दैछु मैले। अब चाहिँ म दाउरा यसरी राखेर नपुगेको माथि राख्नलाई चाहिँ अर्को गर्नुपर्ने हुन्छ। यो दाउरा चाहिँ मैले कति गरेँ, वनमा एक्लै फतफताइरहँदा अलिकति पागल जस्तो पनि लागिरहेछ मलाई त। पूर्व आएर केटीको दिमाग फुस्क्यो कि के हो, अलिकति दिमागले काम गर्दैन कि के हो जस्तो पनि लागिरहेको छ मलाई चाहिँ। कति लामो लामो दाउरा काटेको मैले, हुन पनि टाढो बिहा गर्नेहरू लामो लामो दाउरा गर्छ भनेको चाहिँ मेरोमै लागिरहेको छ, ममै पहिल्यैदेखि यस्तै दाउरा गर्छु मैले, लामो लामो, सही जस्तो लाग्छ मलाई चाहिँ। दाउरा चाहिँ यसरी राख्नुपर्ने हुन्छ। अब चाहिँ यो यताको यो राखिसकेपछि मेरोतिर चाहिँ यस्तो गर्छ क्या, यो माथि पनि राख्छ नि त यसरी। अब यो माथि राख्ने दाउरा चाहिँ मेरो पुगेन, यति मात्रै भयो। यो दुई चारवटा डन्ठा चाहिँ यसरी यो डोकोमा राखेर राख्छ। यहाँ यो अड्डिँदै अड्डिँदैन, कस्तो खालको डोको हो, हुन त अब आफ्नो ठाउँको आफ्नो डोको नै हुन्छ, अब अड्दैन। यहाँ चाहिँ यसरी राखेँ मैले। अब चाहिँ मेरो भारी यहाँ चाहिँ पुऱ्याउनु पर्ने हुन्छ यति यतिको। धेरै दाउरा आँट्छ क्या यसरी लग्यो भने चाहिँ। यहाँ चाहिँ अलि ढाड फुस्काइदिएला जस्तो भयो, दाउराले घोच्ला जस्तो। अब म यहाँ यो दाउरा पुगेपछि नै भेट्ने छु। बाँसको डोको हुँदो रहेछ नि त यतातिर, हाम्रो चोयाको हुन्छ। अब मेरो दाउरा पुगेपछि नै म हजुरहरूलाई भेट्ने छु my friends. भारी is done. अब चाहिँ म चल्नु पर्ने हुन्छ आफ्नो गन्तव्यतिर। यो वनहरू हेर्दा चाहिँ देख्न सक्नुहुन्छ, पछाडि चाहिँ केही उभिन आउँछ जस्तो लाग्दैछ। के गर्नु, अर्काको ठाउँ डर लागिरहेछ कि साथीहरू। अब आफ्नो ठाउँमा चाहिँ बाघले खाला भन्ने जस्तो ठाउँमा पनि डर लाग्दैन मलाई, डर कति लाग्दैन मलाई चाहिँ। अलिकति नडराउने शक्ति दिनुहोस् भगवान्। ऊ यहीँनिर मन्दिर छ, हे भगवान् मलाई चाहिँ अलिकति नडराउने शक्ति दिनुहोस्। यहाँ चाहिँ अरूको ठाउँमा डर लागिरहेछ मलाई, के गर्नु। बारी चाहिँ पुगिसक्यो, अब लाग्नुपर्ने हुन्छ। जुका चाहिँ होइन, मच्छर चाहिँ ओभर लाग्दो रहेछ यतातिर। अब भारी बोकेर चाहिँ भिडियो बनाउन नमिल्ला, त्यही भएर आजको भिडियो चाहिँ यति नै। धेरैभन्दा धेरै मन पराइदिनु होला मेरो साथीहरूले। र आज म चाहिँ भिडियो बनाउनुको मेन उद्देश्य पनि डर लाग्छ नि त, त्यही माथि हुस्सु कुहिरो के भन्छ यतातिर हाम्रोतिर कुहिरो भन्छ, कुहिरो लागिरहेको थियो कि डम्मै लागिरहेको थियो। त्यही भएर डर लागेर पनि मैले भिडियो बनाएपछि डर लाग्दैन होला भनेर चाहिँ भिडियो बनाएको। यो भिडियो चाहिँ मैले अब कहिले पोस्ट गर्छु थाहा छैन, मच्छरहरूलाई त यसरी मारिदिन्छु कि म त थाहा छैन भिडियो चाहिँ म कहिले अपलोड गर्छु भनेर, किनभने यहाँ डाटा चाहिँ अलिअलि चल्छ, डाटादेखि चाहिँ भिडियो अपलोड हुँदैन, त्यही भएर म कहिले अपलोड गर्छु त्यो चाहिँ मलाई थाहा भएन साथीहरू। तर म चाहिँ अपलोड गर्छु, किनभने अब मेमोरी पनि हुन्छ, अब 1-250 50-60 भ्युज गए पनि मेमोरी चाहिँ हुन्छ। म यिनीहरूलाई चाहिँ कच्चै निल्छु होला, खाने चिज भए त म त टप्प टिप्दै निल्दै गर्थेँ होला। बाई बाई साथीहरू, अन्तिमसम्म हेरिदिनु हुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अलिकति टच मात्रै गरेर ब्याक गरिदिनेहरू साथी, ब्याक गरिदिनु हुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि म चाहिँ क्रसेट भिडियो पनि छिटैभन्दा छिटै ल्याउने छु, बो ब्यागको भिडियो बनाउन लागिरहेको छु, धागो आइपुगेको छैन नि त, अनि त्यस कारणले म चाहिँ अलिकति टाइम नमिलेर पनि हो एक त, अनि त्यस्तै त्यस्तै छ समस्याहरू। अब सबै कुरा सोसियल मिडियामा भन्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन साथीहरू, त्यही भएर चाहिँ म बिस्तारै बिस्तारै सकेसम्म हजुरहरू सामु चाहिँ भिडियो लिएर उपस्थित हुने नै छु साथीहरू। Bye bye, thanks for watching.